म चन्द्र भण्डरी 2051 साल माघ 28 गतेदेखि यसरी थालेको।
यो विद्यार्थीहरूलाई यसरी पढाउँदै हुनुहुन्छ नि*शुल्क।
फ्रीमा पढाउँ, फ्रीमा।
ए हजुरको स्थायी निवास चाहिँ बसाइ कहाँ?
अब म अहिले चाहिँ यहीँ बसेको छु, पहिले मेरो धनकुटा हो।
ए हजुर पहिलादेखि
म 8, 9, 10 पढ्दाखेरि दिनको 10 रुपियाँ चाहिँ यो छुट्टीको बेला पुस माघमा छुट्टी हुन्थ्यो, मङ्सिरमा एक्जाम भएर त्यतिखेर म रोडमा काम गरेको छु। अनि यहाँ इटहरीमा आएपछि मैले यसो हेरेको, म 44 सालदेखि इटहरी बस्न थालेको। यसो हेर्दाखेरि बच्चाहरू यसरी नै रोडमा हिँडेको देखेँ। अब यिनीहरूका आमा बुवाहरू चाहिँ अब कोही सब्जी बेच्ने, कोही के गर्ने, कोही भाँडा माझ्ने, यस्तै यस्तै छ। त्यसले गर्दाखेरि बिजोग हुन्छ बच्चाहरूलाई भनेर मैले 51 सालदेखि माघ 28 गतेदेखि यो थालेको, निरन्तर गरिरहेको छु। अब यो आज बिरामी छु म, अहिले ज्वरो आइरहेको छ, 3 दिन भयो म ज्वरो आइरहेको छ, र पनि म यिनीहरूलाई चाहिँ छोडेको छुइनँ। अब यिनीहरू बच्चाहरू आउँछ, यी सबै स्कुलको बच्चाहरू हो प्रायः जसो। अब गरिब छन् बच्चाहरू एकदम होइन। अब जस्तो अहिले संस्थाहरू आउनुहुन्छ, कपीहरू यसो पेन्सिलहरू दिनुहुन्छ, खुसी। अनि त्यसले गर्दाखेरि अहिले सहज पनि छ मलाई, ठिक छ। अहिले सबैले हेर्नु भएको छ, सबैले माया गर्नुभएको छ होइन। तपाईँहरू जस्तै आइरहनु भएको छ माया। अनि मलाई विशेष चाहिँ यो 60 सालमा मलाई एकदम 3 दिन रोकेको छु म। यहाँ एउटा झुप्रो थियो, त्यो झुप्रो चाहिँ नगरपालिकाले भन्दैछ
अहिले अब हामी यतिखेर इटहरीमा छौँ। यो अहिलेको यो शिक्षा सबैलाई आवश्यकता नै छ। कतिजनाहरूले शिक्षा नपाइराखेर होइन अब कति गाह्रो भइराखेको छ। तपाईँले अब यसरी अब
एकजना मात्र।
गरिब परिवारका विद्यार्थीहरूलाई यसरी पढाइराख्नु भएको छ, सरकारले के कसो गरिराखेका छ?
सरकारको कुरा नगर्नु न हौ, सरकारको कुरा भने मलाई रिँगटो लाग्न थाल्छ क्या। सरकारले त ताल पऱ्यो यहाँ भत्काइदिने काम गर्दैन यहाँ 60 सालमा भन्दैछु तपाईँलाई। त्यस कारणले सरकारको कुरा नगर्नु। देश अहिले सङ्घ संस्थाहरूले आएर बच्चाहरूलाई हेर्नुभएको छ, खुसी लाग्छ, मलाई माया गर्नुभएको छ होइन। जहाँ गए पनि अब मलाई 2073मा इन्टरनेसनल अवार्ड पाएको छु मैले यो विषयमा। तर नेपाल सरकार त अहिले सुतिया छ, त्यो कुरै नगर्नु। नगरपालिका
ए त अहिले जेएनजीको सरकार आइसकेपछि महावीर शिक्षा मन्त्री
होइन, जेएनजी आए पनि के आए पनि तपाईँको त्यो जेएनजी भाइहरू आएर अस्ति फेरि यहाँ गरेका छन्। ती भाइहरू आएर बिबिएस पढ्दै गरेका भाइहरूले यी बच्चाहरूलाई खिर खुवाउने, के गर्ने के गर्ने, अब दिएछ, अस्ति पनि टोपी दिनुभएछ, गर्नुभएको छ उहाँहरूले। यो सरकारको चाहिँ मलाई कुरा गऱ्यो भने अलिकति रिँगटो लाग्न थाल्छ कि अब सरकारले त उठाएर फ्याँकिदिएको छ।
अब हजुर जस्तो अब अहिले हेर्दाखेरि रिटायर भइसकेको शिक्षक जस्तो हुनुहुन्छ होइन, 58 वर्ष भइसक्नु भयो।
म त 58 वर्ष
अब हजुरले शिक्षा पेसामा यति अगाडिदेखि नै योगदान दिइराख्नु भएको छ। हजुरलाई सरकारले पनि यसो अलिकति केही ल एउटा किसिमले वातावरण बनाइदिए अझ राम्रो तरिकाले हजुरले शिक्षा दिन सक्नुहुन्थ्यो नि त।
होइन। मैले एउटा कुरो चाहिँ सर, एउटा कुरो के यहाँ आराधना राखेको थिएँ भने यो मैले दुई पाते हुर्काएको पिपल, दुई पाते हुर्काएको होइन।
हजुर हजुर।
अब यहाँ एउटा चौतारो जस्तो बनाइदिनु, अब यहाँ चाहिँ बिहानभरि म पढाइदिन्छु, बच्चा हुन्छ, धेरै हुन्छ बच्चा। मैले लकडाउन अगाडि 55 जना थियो बच्चा, नर्सरीदेखि 8 क्लाससम्म बच्चा, अहिले 7को बच्चा हो यो, यिनीहरू 5को हो। अब त्यो तपाईँको अब लकडाउन भइदियो, त्यहाँबाट यो अनलाइन क्लासले खाइदियो बच्चा। त्यो मोबाइल किनिदियो यिनीहरूले, ऊ किन्ने मोबाइलमा भुलियो बच्चा। अब गार्जेनले पढेको छैन, उनीहरूलाई त दुःख हुन्छ नि त होइन।
हो।
अब त्यसले गर्दाखेरि अनि त्यहाँदेखि अलि बिग्रियो, त्यस पछाडि 30-35, अहिले 20 जना जति होला, कोही आएको छैन, अहिले आएको पनि छैन। अनि तपाईँको त्यसले गर्दाखेरि मैले एउटा कुरो के छ भने मैले यो कसले गरिदिन्छ गरिदिँदैन भनेर मैले थालेको पनि होइन। मैले यहाँ देखेँ, मैले बिजोग देखेँ, बच्चाहरूको गार्जेनहरूको बिजोग देखेँ। देख्दाखेरि 70 सालसम्म त यो कुनै पनि थिएन, घरबाट यिनीहरूको चाहिँ तपाईँको 60 सालमा यो फ्याँकिदिइसकेपछि यहाँ कटेरो थियो, यस्तो सानो थियो, 60 सालमा फ्याँकिदिएपछि अनि 60देखि 70सम्म यिनीहरूका दाजुहरूले चाहिँ घरबाट जुटको बोरा ल्याएँ, मैले मुढा यहीँ बसेर मुढा बसेर पढाएको। 70 सालदेखि यो म्याटको थालनी भयो, अनि संस्थाहरूले म्याट ल्याएर किनिदिनु थाल्नुभयो, उहाँले आफूले पनि किनिदिन्छ। अब आज गर्दै गर्दै अब अहिले त सहज छ। हिजो मात्र यो बोर्ड व्हाइट बोर्डहरू दिनुभएको छ, नगरी नगरेको यो व्हाइट बोर्डहरू दिनुभएको छ यहाँ सिटिजनबाट होइन। यिनीहरूलाई कपी दिनुभयो, अब यस्ता चिजहरू दिनुभएको छ, अनि ब्रसहरू, कपीहरू, पेन्सिलहरू। अहिले यी बच्चाहरूलाई ठिक छ, अब राम्रो पनि छ। अनि त्यही अलिकति पाएपछि बच्चाहरू पनि फुरुक्क हुन्छ होइन। अब कोही चाहिँ के खुवाइदिनुहुन्छ त।
त्यही त
अस्ति एकजना एसपिएमकै भाइ, पुरानो भाइले अस्ट्रेलिया बस्नु हुँदो रहेछ, उहाँको जन्मदिन यहाँ मनाइदिनु केक काटेर। ले हेर्नु त बच्चालाई कति मजा आयो।
हो त।
के खान पायो बच्चाहरूले होइन, माया गर्नुहुन्छ। अस्ति भर्खर मलाई मानव अधिकार संस्थाले सम्मान पनि गर्नुभयो होइन। अब त्यस्तै हो, अब प्राय प्राय सबैले चिन्नुहुन्छ।
हजुर,
बिबिसी लन्डनबाट तपाईँको यो 73 74मा होला सायद मेरो प्रचार गरेको थियो यो विषयमा। बिबिसी लन्डनबाट मेरै घरमा आउनुभएको थियो, सीता महादेवमा बस्छबाट, त्यहाँबाट चाहिँ उहाँले त्यो गर्नुभएको थियो। अनि 73मा मैले अवार्ड, इन्टरनेसनल अवार्ड पाएँ तपाईँ रोटरी क्लबबाट। यो अवार्ड भनेको तपाईँको इटहरीमा अरूले पाएको छैन, अब काठमाडौँतिर त होला, तर त्यस्तो अवार्डमा पैसा सैसा त केही पनि दिएन उनीहरूले मलाई। यस काठमाडौँ लगेर बस्यो, 3 दिन बस्ने खर्च उनीहरूले गरिदियो, अनि अवार्ड दिएर म आएको थिएँ।
त्यही त। अब हजुरले यस्तो खोला किनारमा बसेर यसरी पढाउँदै हुनुहुन्छ बिना छत होइन। अब यस्तो कुराहरू स्थानीय सरकारले पनि यसो अलिकति अब हजुर इटहरी नगरपालिका उपमहानगरपालिकाको छेउको नजिकै 100-150 मिटरको छेउमा बसेर यसरी पढाइराख्नु भएको छ होइन। अब यस्तो कुराहरू सरकारले पनि यसो अलिकति हजुरले यत्रो कन्ट्रिब्युसन त गरिराख्नु भएको छ नि त होइन। सरकारले पनि के कन्ट्रिब्युसन गरे यसलाई? अब यति अब 20-25 जनाबाट 100-200 जना तरिकाले राम्रो त व्यवस्थित तरिकाले पढाउन पाए अझ राम्रो हुन्थ्यो नि त होइन। यिनीहरूको पनि भविष्यको कुराहरू छन्।
छैन नि सर, यस्तो छ नि त, पढाइ सढाइ छैन, क ख लेख्न उतार्न 2 क्लास 3 क्लास छन्। यो अब भन्न त नहुने हो, अब के भन्नु होइन, अब बिजोग छ क्या यहाँ।
ल
अब यो त खुल्ला विद्यालय नै हो, खुल्ला विद्यालय भनेको छाना हुँदैन, हजुरलाई थाहा नै छ यो कुरो होइन।
हो, हजुर,
छाना बेगारे मलाई यहाँ एउटा चौतारो बनाइदिँदै सहज हुन्थ्यो भन्ने म मेरो आराधा। अब 27 वर्षको उमेरदेखि थालेँ म 58 वर्षको 31 वर्ष हिँड्दैछु भने अब म यहाँबाट कता सार दिने बच्चा, बच्चा सार्न त मिलेन होइन।
त्यही त हो नि, हो।
यहाँ हेर्नु न, ऊ त्यहाँ बस्ने काटिदिएको छ, यस्तो बस्ने थियो त्यहाँ पनि ती दोकानेहरूले काटिदियो म नभएर त। अब यस्तो गरिदिएको छ। अब त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको एउटा त्यसैलाई चाहिँ अब यहाँ मन्दिर बनाउने भएदेखि यो बन्थ्यो, हेर्नु है, म हेरेको छु, अरू चाहिँ हुँदैन भन्छ। अब यो त बाटो होइन, न बाटोको दर्ता छ केही छ, अहिले बनाएको नम्बरी जग्गामा बाटो बनाएको न हो। एउटा मुला एउटा सानो चौतारो त चौतारो त बाटोमा हुन्छ नि त, अन्त त हुँदैन। मैले यो अन्तर्राष्ट्रिय अवार्ड पाउँदाखेरि काठमाडौँमा पनि बोलेको थिएँ यो शब्दहरू होइन। अब यस्ता शब्दहरू बोलेको थिएँ, तर के गर्नु, बोल्ने बोल्ने जान्छ। म आफ्नो कर्तव्य चाहिँ गर्छु सर, अब त्यस्तै गर्दै जान्छु, सकुन्जेल गर्ने हो, नसकेर मैले यही भनेको छु। म गीताबाट चाहिँ प्रायः काम गरेर तर फलको आशा नगर भनेर मैले जुन कुरोहरू गीतामा हेरेँ त्यो पछाडि मैले तपाईँको त्यहाँदेखि लागू गरेको हो, अहिलेसम्म गरिरहेको छु, चल्दैछ, हुँदैछ। मलाई घरमा पनि मेरो मिसेसले विशेष सावित्रा भण्डारीले साह्रै विशेष सहयोग गरेको छ, नभए घरमा पनि लफडा हुन्थ्यो, झगडा हुन्थ्यो, कसैले पनि सक्दैन। अस्ति त्यहाँ के अरे मानव अधिकारमा त्यहाँ हुँदाखेरि भन्नुहुन्थ्यो, प्रमुख अतिथि भन्नुहुन्थ्यो, तपाईँको परिवार साह्रै मिल्नु भएको छ होइन, मिलेको छौँ हामी, ठिक छ होइन। अब त्यसले गर्दाखेरि चल्दैछ सर, अब कहिलेसम्म चल्छ थाहा छैन, मैले सकुन्जेल चलाउने चलाउने हो, चलाउने आँखा देखाउन्जेल आँखा कमजोरी हुँदै गए।
जबसम्म सास रहन्छ तबसम्म गरिन होइन हामी। ल हुन्छ, धन्यवाद। यो अब सरोकारवालाहरू सबैतिर यो भिडियो पुगोस् होइन। अब यो यसो गर्नुभएको छ, यो भनेको सामाजिकको लागि एकदमै ऊ हो।
सामाजिक नि एकदम
ल हामी यतिखेर,
जान्नेलाई, अब नजान्नेलाई त के गर्दैछ यस्तो भने अब पहिले मलाई पत्रकारहरूले नै कतिजनाले भन्नुहुन्थ्यो होइन, के गरे सर बाटामा यो राखेर पैसा लिने भने त पछि होइन तपाईँलाई बिग्रिएको त भन्नुहुन्थ्यो, थाहा पाएपछि कहिलेकाहीँ थाहा पनि हुँदैन थियो होइन।
त्यही त, हामी यतिखेर इटहरी, ल हामी यतिखेर
अब थाहा भयो तपाईँलाई।
इटहरी महानगरपालिका यहाँ इटहरीमा छौँ। यहाँनिर हेर्न सक्नु 6 नम्बर वार्ड हेर्न सक्छौँ, यहाँ एसियन हाइवे छेउमा छ।
यो 6 नम्बर वार्ड पर्छ, आइसक्यो।
ल धन्यवाद।